माग्ने बुढाका जीवनका 16 तथ्य यस्ता छन्। यो सामग्री हामी सेतोपाटी.कमबाट साभार गर्दैछौँ। 2058 सालदेखि कलाकारिता सुरु गरेका केदार 2032 सालमा जन्मिएका हुन्। हिजो आजका कुराबाट अभिनय यात्रा सुरु गरेका उनले गीताञ्जली, तितो सत्य, लोकलहरी, जिरे खुर्सानी हुँदै मेरी बादशाही आदिमा काम गरेका छन्। हँसाएर दुनियाँको मन जितेका माग्ने बुढाको जीवन सङ्घर्षमा बितेको छ। उनी माग्ने बुढाको जीवनका 16 तथ्य यस्ता छन्। 1. माग्ने बुढाको पुर्ख्यौली थलो ललितपुरको प्युटार हो। उनी भने मकवानपुर थिङ्गनको सीमातमा जन्मेका हुन्। 2. उनका 3 जना दाजुभाइ छन्। 3. सन्तानका रूपमा उनका एक छोरा र एक छोरी रहेका छन्। 4. उनी 7 वर्षको हुँदा उनले आमा गुमाउनु परेको थियो। आमालाई फोक्सोको क्यान्सर थियो। 5. एसएलसी पछि उनले काठमाडौँमा कानुन विषय पढे, तर आइएल प्रथम र दोस्रो वर्षमा धेरैबाट विषय लागेपछि उनले पढाइ छाडे। 6. विवाहपछि उनले कलाकार बन्ने सङ्घर्ष सुरु गरेका थिए। 7. विवाह अघि घिमिरेले घरमा रङ लगाउने, टेम्पो चलाउने, फुटपाथमा पसल गर्ने तथा इलेक्ट्रोनिक सामान आदि बेच्ने काम गर्थे। 8. उनले अभिनयमा पहिलो ब्रेक सन्तोष पन्तको हिजो आजका कुरामा पाएका थिए। 9. हिजो आजका कुरापछि उनले जितु नेपालले चलाउने गीताञ्जली कार्यक्रम गरे, जसमा हास्य व्यङ्ग्यको साथमा नेपाली फिल्मको गीत देखाइन्थ्यो। 10. तितो सत्य तथा जिरे खुर्सानीमा काम गरेका केदारले चर्चा भने 2062 सालमा सुरु भएको मेरी बासैमा गरेको माग्ने बुढाको भूमिकाबाट पाए। 11. मेरी बासैबाट छुट्टिनु अघि उनले अर्का हास्य कलाकार सीताराम कटेल धुर्मुससँग जोडी बनाएका थिए। 12. सीतारामपछि उनले ताक्मी बुढासँग जोडी बाँधेर स्टेजमा प्रस्तुति दिने गरेका छन्। 13. उनले दिनेश डिसी निर्देशित 6 एकान्त 6बाट फिल्ममा डेब्यू गरेका हुन्। 14. पछिल्लो समय छक्का पन्जामा लेखन सहकार्य पनि गरेका छन्। 15. उनले विल्सन विक्रम राई ताक्मी बुढासँग मिलेर बनाएको खासको सिरियल युट्युबबाट प्रसारण भइरहेको छ। 16. माग्ने बुढा फर्र तामाङ भाषा बोल्न एवं बुझ्न सक्छन्। माग्ने बुढाका जीवनका 16 तथ्य यस्ता छन्। यो सामग्री हामी सेतोपाटी.कमबाट साभार गर्दैछौँ।